हेलो गाइस, अहिले चाहिँ हामी यो मेला रहेछ यहाँ बारेमा। मेलामा छु। धिमालहरूको मेला देखाउन लागिरहेको छु। मेलामा परेको हाम्रो बाँकीको देख्न लागिरहेको छु। यो कल्चरल ड्रेसमा चाहिँ आज यता पूर्वतिर छुट्टी पनि छ। आज कलेजहरू स्कुलहरू छुट्टी पनि दिएको रहेछ। यो दरै खालको मेला रहेछ धिमालहरूको। भिडभाड छ।
धन्यवाद।
भिडभाड छ, भिडभाड।
आज हामी धिमाल जातिले मनाउने
धिमाल जातिको मेला।
कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका सभाका सदस्यज्यू, त्यसै गरी
डल पनि बिक्रीमा आएछ होइन?
कोशी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रालयका सचिवज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो सुरक्षा निकायका प्रमुखहरू र यहाँ उपस्थित हुनुहुने यस समापन मेलालाई, जात्री पर्वलाई समापन गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म कोशी प्रदेश सभाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
हजुर,
विशेष गरेर धिमाल जाति प्रकृति पूजक जाति, यो आदिमकालदेखि यो बसोबास गर्ने जाति, जसको प्रमुख पेसा भनेको कृषि व्यवसाय नै थियो र त्यो कृषि व्यवसायलाई अवलम्बन गर्दै आजका दिनसम्म आफ्नो धार्मिक, सांस्कृतिक, राजनीतिक सम्पूर्ण कुरालाई गर्दै यो अवस्थासम्म आइपुगेको छ।
यहाँ चाहिँ कपडाको रहेछ मेलामा चाहिँ।
र हामी आम नेपालीहरू हामीले कसरी परिचित गर्छौँ भन्दाखेरि विविधता बिचको एकता नै हाम्रो राष्ट्रियता हो।
यता चाहिँ के अरे खानेकुरा जुलपीहरू।
जहाँ धार्मिक विभिन्नता छ, जातीय विभिन्नता छ, जहाँ सांस्कृतिक विभिन्नता छ,
काँक्रा चटपट पदम सबै रहेछ।
राष्ट्रिय परिचय हो, राष्ट्रिय एकता हो।
मेला निकै दह्रो लागेको रहेछ, भिडभाड छ, भिडभाड।
आफैमा प्रकृति पूजक छन्। किनभने हामी आदिवासी सबै प्रकृति पूजक छौँ, तर विडम्बनाका साथ यो शुभकामना दिइराख्दा दैविकको
यो चाहिँ स्टेज रहेछ होइन, श्री जातीय समापन कार्यक्रम अरे।
व्यक्तिहरूलाई कम्तीमा हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने आशयले सहयोग स्वरूप र उहाँहरूलाई सल्लाह सुझाव दिनको लागि हामी जाँदैछौँ।
यो चाहिँ स्टेज रहेछ, केही प्रोग्रामहरू गर्ने होइन।
त्यो कुरा समेत पनि म जानकारी गराउँदै फेरि पनि सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ।
पूर्व मन्त्री माननीय निर्मला थापा लिम्बूलाई आफ्नो शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा लिनु भइसकेको छ। अब भने म भूमिका नबाँधिकन हामीसँग धेरै कार्यक्रमहरू रहेको छ। हामी यतिखेर धिमाल जाति विकास केन्द्र केन्द्रीय आयोजित सिर्जा जात्री समापन समारोह 2081 को हामीले सम्पन्न गर्न लागिरहेका छौँ। हामी ठ्याक्कै 6 बजेभित्रमा हाम्रो कार्यक्रमहरू, सम्पूर्ण कार्यक्रमहरू सक्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। अब भने म सामूहिक नृत्यको निमित्त उर्नी तुन्दाई सांस्कृतिक मञ्चका कलाकारहरूलाई स्टेजमा निम्तो गर्न चाहन्छु। नुई धुइली खाङ्गा नासेङ भन्ने बोलको गीतमा उहाँ कलाकारहरूलाई स्टेजमा निम्तो गर्न चाहन्छु र त्यस पछाडि म पथरीका कलाकारहरूलाई पनि म तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
के छ? कुल्फी। ए, ल ठिक छ। लड्डु खाउँ, लड्डु खाउँ।
राष्ट्रपति पूर्व कार्यकारिणी सदस्य भएको कारणले गर्दा यो धिमाल जातिहरूको विशेष पर्वको लागि पनि
पुरी पाकेको छ यहाँ, जुलपी
बिदा राष्ट्रिय लेभलमा छलफलमा भएका होइन, तर यो बिदाका कुरा सबै आदिवासी जनजातिहरूको विशेष चाडमा पनि हामीलाई दसैँमा जति धेरै लामो बिदा हुन्छ त्यही बढी केही एक एक दिन केही दिन खर्च गरेर भए पनि सबै जातिहरूको कम्तीमा एक एक दिन हामीले चाहिँ चाड मनाउन पाऊँ।
धमाधम रहेछ एकदम पाका पाकै।
हाम्रो चाडमा ठुलो कर्मचारी साथीहरूको पनि छ। सबै जातिहरूलाई सबै विभिन्न विशेष गरेर यो धिमाल जातिलाई मात्र बिदा होइन।
यो चाहिँ मेलामा भित्रै के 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 बनाएर चाहिँ यहाँ खानेको व्यवस्था रहेछ होइन। झ्याप्प भित्र बस्ने पलेटी पारेर यसरी झ्याप्प खाने। यहाँ बन्ने आइटम रोटीदेखि लिएर चटपटेदेखि लिएर होइन सबै आइटम रहेछ, सेकुवाहरूदेखि लिएर नयाँ नयाँ आइटम, महँगो आइटम। के पाक्दैछ दाजु? सेकुवा पाक्दै रहेछ यहाँ त। चटपटे आयो मेरो, चटपटे खानु पऱ्यो अनि घरतिर जानु पऱ्यो नि गाइस। बिचरा हाम्रो अपाङ्गता भए पनि कला साह्रै राम्रो रहेछ उहाँको। डान्स बसेर डान्स पुरा फिलिङ्समा। पैसा राख्थेँ म। गाइस यो चाहिँ पान है, पान मिठा पान रहेछ। दिदीलाई यो मिठा पान छोरी पलाएर खानु पर्यो। बदाम म चाहिँ अब लाग्न लागेको घरतिर। मेरो गाडी त्यहाँ छ, अब निकाल्न सकिने हो कि होइन।